पनि पहाडमा घर हुँदो रहेछ त हो, म त हुँदैन जस्तो लागिरहेको थियो।
एकदम फेमस यो युनिभर्सल भन्ने लेखेको चाहिँ यो एकदमै फेमस छ यहाँको चाहिँ। टक्क यो चाहिँ एकदम दामी। पछाडि पछाडि भिडियो त गरेँ होइन ल, बबाल बबाल। ओ my God है, खतरा पाराले हिँड्दो रहेछ तर आमामा। ए बच्चाहरू चाहिँ छुनको लागि गएको। ल घुम्न आएको यहाँ आफै हराइयो यार, सब केटाहरू चाहिँ कता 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 गइदिए, अब म एक्लै छु। अनि त्यो यो चाहिँ एउटा एकजना चाहिँ जापानिज साथी रहेछ, ऊ चाहिँ भेट भइहाल्यो। अनि यो रोडा पुस्ता पनि खेलेर आइसक्यो। अनि लास्टै डर हुँदो रहेछ। अनि खेल्न त खेलियो, म त जब उकालो लागेर अनि यस्तो ओह्रालो झर्ने बेलामा चाहिँ एकचोटि हेर्नु पऱ्यो, एक्सपिरियन्स लिनु पऱ्यो भनेको त्यसपछि त म त आँखा बन्द गरेको त्यहाँबाट नन स्टप चाहिँ मरे जस्तो फिल भयो क्या कसम। ल यो चाहिँ ओसाकाको भ्यू है साथीहरू, यो चाहिँ ओसाका स्टेसन भइहाल्यो। अनि यो चाहिँ ओसाका, यहाँनिर चाहिँ बबाल दामी रहेछ। हामी चाहिँ आउनु चाहिँ तर अहिले चाहिँ ओसाका स्टेसनमा चाहिँ आइसकेको छ।
Hello everyone, good morning and नमस्ते सबैजनालाई। Welcome back to my channel. धेरै लामो समयपछि म चाहिँ अब आज चाहिँ भ्लग गर्न चाहिँ सुरु गरिरहेको छु र आज चाहिँ हाम्रो आजको टुर छ, कलेजको टुर चाहिँ। आजको कलेजको टुर भनेको हामी नागोयादेखि अब टक्क लाएर ओसाका, मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। हामी चाहिँ आज कलेजको टुरमा चाहिँ ओसाका जाँदैछौँ। टक्क बिहान बिहान आजको मौसम चाहिँ यस्तो चिसो छ नि फेरि, हिजोसम्म चाहिँ जे होस् होइन, अस्तिसम्म चाहिँ अलि न्यानो नै थियो, अहिले चाहिँ लास्टै जाडो फिल भएको रहेको छ। अनि हल्का अहिले चाहिँ घाम परिरहेको छ, तैपनि मौसम त एकदमै चिसो छ। त्यही पनि बिहान बिहान उठेर 9 बजीसम्म चाहिँ हामी कलेजमा पुग्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी होइन, अहिले चाहिँ म चाहिँ छु, मेरो साथी पनि गइसक्यो।
ल फाइनल्ली बसमा आएर पनि बसिसक्यो हामी।
बस भइहाल्यो।
दामी यार तपाईँ केटाहरू है,
यता पो जानुपर्ने एक लट त यार।
ल अब सुरुङभित्र हामी टक्क लाएर छिर्न लाग्यो है। छिरिहाल्यो नि त। पहाडको त मतलबै छैन, भित्रभित्रबाट हिँडालिदिरहेको पुरै सिधा सिधा हो कि रोड यहाँ भनेको त खतरा। तर हिउँ परेको भएर झन् यस्तो बगाल देखिरहेको नि आम्मामा, दामी लास्ट इन्जोय हुने भयो यार गाइजहरू। यतिको इन्जोय त अब कहिले नहोला जस्तो। हिउँ परेको भएर झन् यस्तो दामी दामी देखिरहेको नि भ्यूहरू, तर कस्तो दामी दामी भ्यूहरू त क्यामेरामा आएको छैन। अनि तर दामी बवाल बवाल इन्जोय गर्नेवाला छ अब। पहाडमा त पुरा भ्यू हिउँ है,
कस्तो उयो है, नजिकै पाएको यार।
कति टाढो देखिरहेको थियो अघिसम्म चाहिँ, अहिले यहीँ आइदिरहेको।
घरमै पुऱ्याउँछ कि हो
सबै पुरै रुखै रुख रहेछ कि, अनि पुरै रुखले छेकिदिरहेको किन क्या दामी देखिदिरहेको है अहिले त।
पऱ्यो है त्योमा।
अनि यता हेर न, यता खतरा भइदिरहेको, खतरा ओसाका यिने ओसाका गाइजहरू, ओसाका ल इन्जोय ल इन्जोय इन्जोय। खवाइ रे खवाइ ने यसरी होइन
ढुङ्गा ढुङ्गा।
ल फाइनल्ली हामी चाहिँ ओसाकामा चाहिँ आइसकेका छौँ। अनि भर्खर चाहिँ पछि अघि पनि मैले देखाइसकेँ होटलनिर चाहिँ, त्यहाँ चाहिँ हामीले चाहिँ हाम्रो अहिले कपडाहरू लिएको लगेजहरू चाहिँ टक्क हाम्रो चाहिँ गुमी गुमी अनुसार चाहिँ क्लास अनुसार छुट्याएर राखिसक्यो। र अहिले चाहिँ हामी फाइनल्ली मलाई ठाउँ चाहिँ एक्ज्याक्टली थाहा भएन, युनिभर्स भन्ने एउटा ठाउँ छ र अर्को चाहिँ हामी फन पार्क युनिभर्सल चाहिँ, अनि फन पार्कमा चाहिँ रमाइलो गर्न इन्जोय गर्न चाहिँ जाँदैछौँ।
पुरा केटाहरू चाहिँ पछि छ अनि कोही अघि गइसक्यो हाम्रो क्लासको चाहिँ। अब हामी अरू भिडियो चाहिँ उतै गएर नै देखाउनेछ अरू चाहिँ। अहिलेलाई यति नै। ल इन्जोय हुँदैछ बवाल, आकाश त कत्रो देखिरहेको छ। फाइनल्ली लगाइसक्यो हामी चाहिँ युनिभर्सलमा चाहिँ आइसकेको छ। तिमी सर के कोही उतारे। ल अब चाहिँ बवाल होला जस्तो टक्क लाएर उता जान पाउँछ होला नि त अब त। ल यहाँको चाहिँ ल मेन भनेको चाहिँ यो ल फेमस एकदम। ल यहाँबाट होइन कि यताबाट हो, त्यहाँ जान दिन्छ कि नै भर्खर सेन्सेवाले फेरि त्यहाँ जम्माउनु भनिरहेको क्या। ल हामी एकछिनपछि भेटिनुपर्छ। खै हिँडे किने बबाल बबाल सब गइदियो क्या कता ओए केटाहरू सब हिँडिरहेको त। टिकट ओ इवासाकी終わったか。
朝への分やだ。
10万円なろうよ。
10万円払う？
もう払ったよ。
チェンジするこれと。
チェンジよよ大丈夫大丈夫。
じゃああと1枚。
ल फाइनली ल युनिभर्सलको चाहिँ टिकट पाइयो। अब चाहिँ हामी यहाँबाट चाहिँ टक्क खै मलाई त सबले छाडिदिए। एक्लै पो भयो हो म त। उता युनिभर्सल लेखेको त गोलो देखाउँछु भनेको चाहिँ टक्क छाडिएँ म। 寒いね。
寒いよ。
あのこれできるよ。何々？
これめっちゃ高いやつだよ。
高いですよ。いる？
欲しいな。
欲しい？
欲しいな。
だから買ってください。これは全部で12万ぐらいで買った。全部で。ल बवाल रहेछ ल। यहाँबाट चाहिँ भित्र हाम्रो केटा चाहिँ यता रहेछ। यहाँ चाहिँ के गर्नुपर्ने हो? ओए क्यामेरा चलाउने अझ नदिँदो रहेछ क्या हो। यहाँबाट उता चाहिँ अलाउड रहन्छ क्या क्यामेरा। ल फाइनल्ली गाइजहरू प्रवेश चाहिँ गरिसक्यो। अबको चाहिँ हाम्रो फन भनेको चाहिँ यो जुन हामीले यहाँ देखिरहेको छ होइन, यसमा चाहिँ हुन्छ। यसलाई चाहिँ के भन्छ ल? आमामा यत्रो स्पिडमा चाहिँ म त यार बमिनै हुन्छ त यार। आँट चाहिँ गरिरहेको हो। अब हेरौँ के हुन्छ, सक्छु जस्तो त लाग्दैन, यस्तो स्पिड चाहिँ छ अनि हेर त आमामा चाहिँ बोमिट हुन्छ होला यार।
日常から離れた存分に味わえるユニバーサル・スタジオ・ジャパンで楽しいひとときをお過ごしください。
ありがとうございます。रमाइलो छ मिन्ना खवाइने। ओ मान्छे त यता आउँदो रहेछ त अनि धेरै त अनि। अँ आफ्नै पाराले दिनु पऱ्यो नि त अनि। जहिले कहाँबाट गएको भइरहेको थियो, आज चाहिँ जस इन्जोय गर्न चाहिँ पाइयो यतिको भए पनि। जस रमाइलो छ यार, तर जताततै मान्छेहरू जस इन्जोय गर्न आउनुभएको छ।
聞いてくれたから本当に来たよ。すごいね。
खतरा पाराले हिँड्दो रहेछ तर यार आमामा। ए बच्चाहरू चाहिँ छुनको लागि गएको छ।
घुम्न आएको यहाँ आफै हराइयो यार, सब केटाहरू त कता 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 गइदिए, म एक्लै छु। अनि त्यो यो चाहिँ एउटा एकजना चाहिँ जापानिज साथी रहेछ, ऊ चाहिँ भेट भइहाल्यो। अनि कहाँ जाने आफैलाई थाहा छैन। लक्षण आएको कि नै 10-15 मिनट त म एक्लै बस्दिएँ नि त। अनि उता पर कहाँ जाने कता जाने थाहै छैन, यत्तिकै हावातालमा हिँडेर पनि अब साथीहरू भेटिँदैन। अनि त्यही भएर चाहिँ म यत्तिकै उभिएर फोन हान्दै म 4-5 जनालाई फोन हान्यो फोन हान्यो, कसैले उठाउँदैन। अब कता कता गएर के के गरिरह, अनि गोजीमा मोबाइल भयो भने थाहा हुँदैन नि त तिनीहरूलाई पनि, भेट्दै नबिर्सिने कसैलाई यार। यस्तो सिन्पाइ भएको थियो नि म त आमामा त, धन्नै यो मान्छेलाई पुरा चस्मा लगाउँदै आयो, यस्तो धम्किँदै हिँड्दा ऊ पनि एक्लै भएर रहेछ हराएर। これじゃない。ハリウッド何々書いてある。そっちそっち、ハリウッドドリームザライド。また3分だよ。
遠いじゃん。
3分だからあんまり遠くない。どっち、こっちじゃない、こっち。左？
ターンレフトだもん。
一回行ってみて。
ここ、ここ。
そうそうそう、ここ。赤色、赤色。
絶対遠いじゃん。
こっちからですか？
俺ここから来てもうずっと奥の方まで行って、戻ってきたんだよ、さっき。また来た。
行きたくない？
今何時だ？ 3時か。
3 時。時間あるよ。行きましょう。
結局そうやるか。
考えて早く。これ乗ってからどこ行ってもいいよ。
え、本当にそこなの？
そこ見て。今こっちじゃない、多分こっち。そっちそっちそっち。合ってる、今合ってる。तर टेन्सन मात्रै भयो यार। तर यतातिर चाहिँ मोबाइल दामी रहेछ, तर भ्यू चाहिँ सब यता रहेछ। हामी चाहिँ कहाँ यहाँबाट हो क्या हावाको तालमा कहाँ कहाँ पुग्यो पुग्यो, खै त केही देखिँदैन यार। यहाँ हो क्या, अब त सानफोन देखिरहेको। अब त्यो चढ्ने हिम्मत गरे हो खै यार, सकिन्छ कि सकिँदैन। तर यो भेटेको यसले फेरि यसलाई उता जान मन लागेर रहन्छ क्या, कहिले कता जान्छ भन्छ, कहिले कता भनिरह, अब कहाँ पुग्ने हो यार त्यो। ल अब रोलर कोस्टरको एक्सपिरियन्स चाहिँ लिनु पऱ्यो भनेर आएको, सकिन्छ त खै यार। यो रोलर कोस्टर पनि खेलेर आइसक्यो, अनि लास्टै डर हुँदो रहेछ। अनि खेल्न त खेलियो, म त जब उकालो लागेर अनि यस्तो ओह्रालो झर्ने बेलामा चाहिँ एकचोटि हेर्नु पऱ्यो, एक्सपिरियन्स लिनु पऱ्यो भनेको त्यसपछि त म त आँखा बन्द गरेको त्यहाँबाट नन स्टप मरे जस्तो फिल भयो क्या कसम। यस्तो उडाउँदो रहेछ नि, बाफ्रे बाफ्रे। यो त अर्को खाले हो कि हो? ए यही हो, यही हो। त्यो यही सातो लैदियो मेरो त। त्यो चाहिँ म जति समयमा खेलेँ आमाको नाम लिएरै सक्यो यार त्यो टाइम जति। मम्मी मम्मी आमा आमा भनिरहेको है, डरले यस्तो भयो नि, बाफ्रे बाफ्रे। त्यो म त मर्थ्यो होला जस्तो भएको थियो यार सन्तोष, तर यार सासै अड्किदिरह्यो यार मेरो त। एक्लै भएँ अझ झन् त्यही माथि पनि डर लाग्यो, एक्लै डराएर ढलिहाल्यो भने के हुने हो भने त्यो पनि सोचिरहेको म त।
खत्तम यार, तर लास्टै डर लाग्दो रहेछ यार, सक्नु एक्लै हुँदा त खेल्नु हुँदैन। यदि अब भोमिट भयो, घुमाइयो, ढल्यो भनेदेखि चाहिँ म त बिहोसै हुन्छु होला, त्यो खेल्दा खेल्दा यस्तो ढल्छु होला, जस्तो बिहोस हुन्छु होला जस्तो भएको थियो होइन। तर चाहिँ भाग्यवश त्यस्तो चाहिँ भएन होइन, तर इन्जोय लिन त पाएन कि। म आँखा बन्द गरेँ अनि यस्तो उडाइरहेको कोदालमा, अनि त्यसपछि सकेन यार म त। तर यस बिहोसै हुन्छ जस्तो भएको थियो, तर my God, तर झरिसकेपछि चाहिँ बाँचे जस्तो वाला फिल भइरहेको थियो क्या मलाई चाहिँ। तर लास्टै गाह्रो भयो नि त, सक्दिनँ कि म त त्यस्तोमा यार। स्पिडमी अनि यस्तो हुने कि स्पिड, आम्मामा यहाँ बोलेर के सक्थ्यो र त्यसको स्पिड हेर्दा म त धन्नै मरेन। यहाँ के यहाँ नि खेल्ने हो, तर तोइरे जान पाए हुन्थ्यो क्या यार। तोइरे कहाँ मलाई लास्ट भयो कि तोइरे त, म त त्यहीँ पिछा फेरिदिन्छु होला जस्तो भइरहेको थियो मलाई तोइरेले। म त्यो लाइनको बिचमा भएर भएको बेलामा आइरहेको थियो, अनि त्यसपछि त त्यहाँबाट निक्लिनै नमिल्दो रहेछ। ल केही छैन, अब सायद अब साँझ पनि परिसक्यो हाम्रो, अब होटलतिर जाने बेला नि भइसक्छ। अब भिडियो चाहिँ कहाँसम्म बन्छ, कस्तो हुन्छ, कुन चाहिँ यो नि त यो नि तर बटार्दो रहेछ नि त, अनि धरै तरिकाले ऊ यता रहेछ रेस्टुरेन्ट जाऊँ, अब तोइरे गरौँ। यो म तिनीहरू छिरिसक्यो। ए दाइजो है बबाल यार। ऊ यहाँ बस्छ सन्तोष, आफै हान्ने हो फोटो। आऊ आऊ आऊ, यहाँ बसेर फोटो खिच त यताबाट, म उता सोलो मसान आउँछु, मेरो क्यामेरा बसाऊ है। ल हामी यो होटल भनेको चाहिँ हामी बस्ने होटल चाहिँ यो है, तर बबाल छ यार, अरे ठुलो छ होटल चाहिँ। हामी बस्ने होटल चाहिँ यही हो। टक्क लगाएर हामी छिर्ने चाहिँ 9 बजे भएको भएर चाहिँ हामी बाहिर नै बसिरहेको छ। टक्क अब एकछिनपछि हामी यहाँ छिर्नु पर्ने हुन्छ 9 बजीतिर चाहिँ। फाइनल्ली हामी बस्ने होटलमा चाहिँ आइसकेको छ गाइजहरू। ल टक्क ल यो चाहिँ ओसाकाको भ्यू है साथीहरू, यो चाहिँ ओसाका स्टेसन भइहाल्यो। अनि यो चाहिँ ओसाका, यहाँनिर चाहिँ बबाल दामी रहेछ। हामी चाहिँ आउनु चाहिँ अर्कै ठाउँमा हो, तर अहिले चाहिँ टक्क ओसाका स्टेसनबाट आइसकेको छौँ। यहाँ भ्यूहरू चाहिँ बबाल दामी दामी रहेछ, केटाहरू चाहिँ टक्क फोटोसुट गर्दैछ। हामी चाहिँ भएन, केटा चाहिँ वहाँमा पुगिरहेको, तर चाहिँ धेरैमा चाहिँ मिठो भ्लग चाहिँ नआउँदो रहेछ क्या। केटा चाहिँ हिँड्ने यताबाट उता उताबाट यता गराइदिन्छ, अनि त्यही भएर अहिले केटाहरू चाहिँ वहाँ पुगिसके। लास्ट चोटि चाहिँ हिँड्छ क्या केटाहरू फेरि। अहिले क्रिसमस पनि आएको भएर होला है, क्रिसमसले गर्दाखेरि लाइटिङ चाहिँ जताततै बवाल बवाल गरेर खतरा। तर के गरेको, कहाँ खेल्न मिल्छ र यहाँभित्र? खेलेको देखिन्छ कि नै त, हेरिदिउँ न त। सुरुन सुरुन र कुरु कुरु स्केटिङ खेल्न खेल्न केटा हो, म त खेल्दैन, अघि नै रहर पुगिसक्यो।
लामो हिँड्नु त नि
के गर्दो रहेछ हेर्नु, आइसक्यो? खै त केले गुर्किरहेको थियो? अहिले पाम्रा त छैन होला नि। ए पाम्रा हुँदैन?
ए म पाङ्रावाला हुन्थ्यो त। ल हाम्रो चाहिँ ओसाका युनिभर्सलको भ्लग पनि यहीँ सकेला जस्तो छ। आजको चाहिँ भ्लग भनेको चाहिँ खासै राम्रो चाहिँ हुनु भएन, किन पाएन, किन भन्दाखेरि चाहिँ म हराएँ कि एकदमै लास्टै हराइदिएँ। अनि त्यसपछि साथीहरूलाई खोज्दा खोज्दा टाइम पनि लस्ट भयो। अनि फेरि यो ग्रुपमा हिँड्दाखेरि चाहिँ भिडियो चाहिँ नआउँदो रहेछ क्या, एउटाले एक ठाउँ भिडियो गर्दै हिँड्यो अर्को ठाउँमा कुदाइहाल्छ। अनि त्यस्तै गर्दा गर्दै म पनि तर लास्ट हराएँ, लास्टै कुमारू भएँ नि त, त्यही भएर चाहिँ खासै राम्रो चाहिँ हुन पाएन। ल अब यहाँ म भिडियो गर्दैछु नि, केटाहरू कहाँ गायब भइसक्यो के, अब मैले तिनीहरूलाई भेट्न गाह्रो छ। यतातिर जाने भन्थ्यो र म यता हिँडेको, अब तिनीहरू कता गायब भइसक्यो, अब मैले तिनीहरूलाई भेट्न अब गाह्रो छ। अब के सेकेन्डमै हराइदिन्छ क्या, अचम्म लाग्छ यार केटाहरू। फेरि मान्छे धेरै भएर पनि हो कि, मान्छे यति लास्टै धेरै हुँदो रहेछ नि, बाफ्रे बाफ। हैट मान्छे अब कपडा त त्यस्तै हो, सबैको कालो नै छ धेरै जस्तो छ, ज्याकेट त्यस्तै लगाइरहेको, जाडोको सिजन भएर नि होला। म चाहिँ अहिले त्यो युनिभर्सल स्टुडियोबाट चाहिँ थोरै बाहिर निक्लेर हिँडेको चाहिँ यहाँको माहौल चाहिँ यस्तो रहेछ, हल्का लाइटिङवाला।
यहाँ चाहिँ भिडियो बनाउन।
यता चाहिँ नआउँदो रहेछ कि लाइट यस्तो आउँदो रहेछ। सायद मेरो आजको भ्लग चाहिँ अब यति नै हुन्छ होला जस्तो छ। भिडियो चाहिँ अब खासै राम्रो त बनेको छैन, के कस्तो लाग्छ होइन, भिडियो हेरेर चाहिँ यसो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। र भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ टक्क लगाएर लाइक अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला है त। ल भन्दै म भिडियोलाई चाहिँ अब यहीँ सकाउँछु होला, सायद जाडो पनि धेरै भइसकेको छ। अब भिडियो गर्नको लागि लाइटिङ पनि अब खासै छैन, लाइटिङ त के भन्ने हो, यहाँ दिनरात एउटै हो। जे होस् केटाहरू चाहिँ उयो फोटो खिचिरहेको, तिनजनालाई भेटाएँ मैले, बल्ल बल्ल चाहिँ तिनजनावालाई भेटाएँ, तर म हराएर नै मेरो चाहिँ टाइम लस्ट भयो कि, नत्र भनेदेखि भिडियो आज यस्तो बवाल हुन्थ्यो होला, तर के गर्ने दुर्भाग्य, लास्ट हराएर अनि कुमारू भएँ म चाहिँ। ल ठिकै छ, ल आजलाई चाहिँ बाई बाई, फेरि भेटौँला है त। ल